तपाईहरू हामीलाई चाहिँ साथ दिनुस्, हामी तपाईहरूलाई सेवा दिनेछौँ। नमस्ते, म नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव महासचिव रहेको पार्टीको समानुपातिक उम्मेदवार सम्झना घर्ति मगर। जेनजी विद्रोहपछि विकसित परिस्थितिमा हुन गइरहेको 2082 को सङ्घीय निर्वाचनमा 130 ठाउँमा प्रत्यक्ष उम्मेदवार दिएर चुनावी मैदानमा गोलाकारभित्रको गुलाब चिन्ह लिएर तपाईहरूको समक्ष आएका छौँ। देश एकदमै जोखिम स्थितिमा छ। यहाँको राजनीति, यहाँको अर्थतन्त्र, यहाँको सामाजिक संरचना, यहाँको चाहिँ सांस्कृतिक मूल्य मान्यताहरू र जातीय पहिचान, लिङ्गीय समानताका कुराहरू र सबै ठाउँहरूमा चाहिँ चुनौतीपूर्ण अवस्था सिर्जना भएको छ। यो अवस्थामा सम्पूर्ण परिवर्तनकामी जनताहरूको आवाज बनेर हामी तपाईहरूको माझमा आएका छौँ। अहिलेको परिस्थितिलाई एकदमै अध्ययन गरेर, बुझेर, बुद्धि पुर्याएर, सचेत रहेर, सजग रहेर मतदान गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण तपाईहरूले तपाईँ देशभक्त, परिवर्तनकामी, लिङ्ग क्षेत्रको हिसाबले पछाडि परेका र राष्ट्रको लागि माया गर्ने सम्पूर्ण जनप्रेमीहरूले एकदमै सचेत भएर देशको लागि एउटा चाहिँ देशभक्तहरूको आवाज बनेर गोलाकारभित्रको गुलाबमा मतदान दिनुहोस्। तपाईहरू हामीलाई चाहिँ साथ दिनुहोस्, हामी तपाईहरूलाई सेवा दिनेछौँ। हस्त, नमस्ते।